जयमसिह।
जय मसीह।
अब हामी थोरै समय प्रभुको वचनलाई हामी अध्ययन गर्नेछौँ। आजको यो बिहानी पख चाहिँ हाम्रो उपवास प्रार्थना राखिएको छैन। यो चाहिँ धन्यवादको सेवा है। प्रभुले हामीलाई यो भवन निर्माण गर्नको लागि सबै कुरामा सहायता गर्नुभयो अनि मण्डलीले प्रार्थना गरिरहेको थियो यो अर्पणको सेवा राख्नको लागि। त्यसमा पनि प्रभुले सबै कुराहरूमा हामीलाई सहायता गर्नुभयो भनिकन हामीले प्रभुलाई चाहिँ आज मण्डली मिलेर फेरि हामीले धन्यवादको सेवाकै यसघडी बिहानी पख ठहराएको छ। अब हामी प्रभुलाई धन्यवाद दिनुभन्दा अगाडि थोरै प्रभुको वचनलाई हामी हेर्नेछौँ। कृपया आउनुहोस्, थेसलोनिकीको किताबमा आउनुहोस् त। पहिला थेसलोनिकीको किताब, पहिला थेसलोनिकीको किताब 5 अध्यायमा आउनुहोस्। पहिला थेसलोनिकीको पुस्तक 5 अध्याय, 5 अध्यायको 18 पदलाई कृपया पढिदिनुहोस्।
हरेक कुरामा धन्यवाद चढाओ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ।
हरेक कुरामा धन्यवाद चढाओ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ। अब हामी अर्को पद पनि पढ्नेछौँ। भजन सङ्ग्रहको किताबमा आउनुहोस्। भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस्। भजन सङ्ग्रहको किताब 126 अध्यायमा आउनुहोस्। भजन सङ्ग्रह 126 अध्यायको 2 र 3 पदलाई कृपया पढिदिनुहोस्।
तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो गीतले भरियो। तब अन्य जातिहरूको बीचमा तिनीहरूले भने, परमप्रभुले तिनीहरूका निम्ति ठुला ठुला कामहरू गर्नुभएको छ। परमप्रभुले हाम्रो निम्ति ठुला ठुला कामहरू गर्नुभएको छ, यसै कारण हामी आनन्दित छौँ।
प्रभुले वचन पढाइमा आशिष दिएको सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ। तपाईँको दया भयो हामीलाई बिहानी पख दोतानमा भएको मण्डलीका प्रियहरूसँग मिलेर यसघडी बिहानी पख यो धन्यवादको सेवामा हामीलाई सहभागी गराउनु भयो। रातभरिको जीवनको सुरक्षा तपाईँले गरिदिनु भयो। प्रभुजी, आज कतिजनाले यो दिनलाई देख्न चाहेर पनि देख्न नपाइकन राति नै कति अनन्त दण्ड नरकको लागि मृत्युमा गए, कतिजना अनन्त राज्य स्वर्गको लागि तपाईँ प्रभुमा सुति गए प्रभु। तर तपाईँको दया भयो कारण हामी तयारी नभएको कारणले गर्दा आफ्नो अनुग्रहको समयलाई तपाईँ प्रभुले थप गरिदिनु भयो। अझै अनुग्रहको समयलाई तपाईँले बढाइदिनु भयो। हामी यसको लागि धन्यवाद दिन्छौँ प्रभु। अब हामी बिहानी पख हामी धन्यवादको सेवकाईको लागि उपस्थित भएका छौँ। गीत हामीले गायौँ। अब थोरै समय तपाईँको वचनलाई हामीले अध्ययन गर्नु, मनन गर्न गइरहेका छौँ। वचनको भेद प्रकाशलाई, रहस्यलाई, गहिरा अनि गुप्त कुरालाई तपाईँले खोलिदिनुहोस्। थोरै समयको वचनको सेवामा आशिष चाहँदै छोटो बिन्ती धन्यवादलाई प्रभु येशूको नाम राख्छौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्।
आमेन।
अब हामीले यो पहिला थेसलोनिकीको किताब हामीले 5 अध्यायको 18 पदलाई हामीले पढेर गयौँ। यहाँनिर लेखिएको छ, हरेक कुरामा परमेश्वरलाई धन्यवाद चढाओ भनेको छ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ है। अब आजको दिन यस घडी चाहिँ हामीले प्रभुलाई चढाउने धन्यवाद चाहिँ के को उपलक्ष्यमा हो त है भन्दाखेरि आजको दिनसम्म सबै यो भवन निर्माण कार्यमा प्रभुले हामीलाई के गर्नुभयो? सहायता गर्नुभयो है।
अनि यो अर्पणको सेवकाईमा पनि प्रभुले हामीलाई सहायता गर्नुभयो है। सबै परिस्थितिलाई प्रभुले सहज बनाइदिनु भयो है। प्रभुको दासहरूलाई है आवत जावतमा सबै कुरामा प्रभुले सहायता गर्नुभयो, सेवालाई आशिषित बनाइदिनु भयो। अब प्रभुले गर्नुभएको यो गुणलाई सम्झिकन हामीले प्रभुलाई के गर्नुपर्छ? धन्यवाद चढाउनुपर्छ है। अनि आजको यो धन्यवाद चाहिँ प्रभु तपाईँ मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो भन्ने विषयलाई भन्दा पनि प्रभुले हामीलाई गर्नुभएको है सबै कामहरूमा, सबै सेवाकार्यमा प्रभुले गर्नुभएको सहायताको लागि चाहिँ आज हामीले के गर्ने हो? प्रभुलाई धन्यवाद दिने हो है। अनि आज हामी मान्छे जाति चाहिँ कतिपय अवस्थामा हामी के हुन्छौँ? स्वार्थी हामी बन्छौँ है। प्रभुसँग हामी माग्न चाहिँ जान्दछौँ, तर प्रभुलाई चाहिँ दिन चाहिँ हामीले जान्दैनौँ है। जस्तै तपाईँहरू मैले बाइबलमा हामी देख्छौँ है, मत्तीको किताब 7:7 के भन्छ भने माग म तिमीलाई दिन्छु भनेको छ। तर लुकाको किताब 7 अध्यायमा गएर हेऱ्यो भने देऊ म तिमीहरूलाई दिन्छु भनेको छ है। एकातिर माग तिमीहरूलाई दिन्छु भनेको छ, अर्को पदले भन्छ देऊ तिमीहरूलाई दिन्छु। अब प्रभुलाई हामीले के दिने त? प्रभुलाई हामीले के चढाउने? प्रभुबाट तपाईँ मबाट प्रभुले के कुरा चाहिरहनु भएको छ? बाइबलले भन्छ केवल धन्यवादको बलिदान प्रभुले हामीबाट चाहिरहनु भएको छ। आउनुहोस् त भजन सङ्ग्रहको किताबमा आउनुहोस्, तपाईँहरूले 115 अध्यायमा सायद यो कुरा हामी पाउँछौँ। 115 होइन है त, भजन सङ्ग्रह 50 अध्यायमा परेको कुरा आउनुहोस् त, भजन सङ्ग्रह 50 अध्याय पढिदिनुहोस् 14 पदलाई। भजन 50 को 14 पद।
परमेश्वरलाई धन्यवादको बलि चढाऊ
परमेश्वरलाई धन्यवादको बलि चढाऊ।
र परमप्रधानका लागि आफ्ना भाकलहरू पुरा गर।
हेर्नुहोस् त, परम प्रभुलाई धन्यवादको बलि चढाऊ, परम प्रधानका लागि आफ्नो भाकलहरू के गर, पुरा गर है। आज हामीले प्रभुलाई धन्यवाद है हामीले चढाउनु पर्छ, किनकि हामीले अघि नै पढिसक्यौँ हरेक कुराहरूमा परमेश्वरलाई के गर रे, धन्यवाद चढाऊ है। तपाईँहरूमा जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै अवस्थामा भएर हामी जानु परे तापनि प्रभुप्रति एउटा धन्यवादी जीवन चाहिँ तपाईँहरूमा हुनुपर्छ है। तर हामी देख्छौँ मान्छे जातिको स्वभाव चाहिँ है, हामीले माग्न चाहिँ हामी के गर्छौँ, जान्दछौँ, तर दिन चाहिँ हामी जान्दैनौँ है। प्रार्थना गर्नु भनेको प्रभुसँग माग्नु हो, धन्यवाद चढाउनु, उपासना आराधना गर्नु भनेको प्रभुलाई के गर्नु हो, दिनु हो है। किनकि प्रभुको वचन बाइबलमा हामीले हेर्दाखेरि प्रेरितको किताबले भन्छ, हामीले लिनुभन्दा दिनु के हो रे, असल हो भनेको छ नि। आउनुहोस् त है, यो धन्यवाद भनेको प्रभुलाई दिने सेवा हो है। अनि यो सेवालाई चाहिँ बाइबलले के भन्छ, एउटा असल सेवा हो, उत्तम सेवा हो भनेर भन्छ। आउनुहोस् त प्रेरितको किताब 20 अध्यायमा आउनुहोस्, 20 अध्यायको 35 पदलाई पढिदिनुहोस्। प्रेरित 20 अध्यायको 35 पद।
यसरी नै मेहनत गरी गरिकन
यसरी नै मेहनत गरी गरिकन
तपाईहरूले कमजोरहरूलाई सहायता
कमजोरहरूलाई सहायता गर्नुहुन्छ
गर्नुपर्छ भनेर मैले तपाईहरूलाई सबै थोकहरू देखाएको छु।
देखाएको छु।
अनि प्रभु येशूका वचनहरूलाई सम्झना गर्नुपर्छ, जो उहाँ आफैले भन्नुभयो, लिनुभन्दा दिनु झन् धन्य हो।
सम्झना गर्नुपर्छ। आफैले भन्नुभयो, लिनुभन्दा दिनु के हो, धन्यको है। यो उपासना, आराधना, धन्यवाद प्रभुलाई दिने सेवा यो चाहिँ है। अनि हामीले यहाँनिर देख्छौँ लिनुभन्दा दिनु के हो रे, धन्यको है। अनि प्रभुको वचन बाइबलमा हामीले हेर्दाखेरि तपाईँहरू मैले तिमोथीको किताबतिर गएर हेर्दाखेरि हामी जहिले पनि दिने कुरामा के गर्नुपर्छ अरे, हामी एकदमै तत्पर हुनुपर्छ अरे के है। आउनुहोस् यहाँनिर प्रभुको वचन बाइबलले भन्छ, हुन्छ है त। तिमोथीको किताबमा आउनुहोस् त, पहिला तिमोथीको किताब 6 अध्यायमा आउनुहोस्, हेर्नुहोस् हुन्छ है त। पहिला तिमोथी 6 अध्यायको 18 पदलाई कृपया पढिदिनुहोस्।
र तिनीहरूले भलाइ गरून्, असल कामहरूमा धनवान होऊन्,
तिनीहरूले भलाइ गरून्, असल कामहरूमा धनवान होऊन्,
बाँडचुट गर्नका निम्ति तत्पर र दिनका निम्ति इच्छुक होऊन्।
तत्पर, दिनको लागि के गर्नु अरे, इच्छुक हुनु। हेर्नुहोस् है त है।
यहाँनिर के भन्छ भन्दाखेरि है, भलाइ गरून् तिमीहरूले, असल कामहरूमा धनवान होऊन्, बाँडचुँड गर्नको निम्ति तत्पर, दिनको लागि के गर्नु अरे, इच्छुक हुन्। हेर्नुहोस् त है, त्यसकारण प्रभुलाई यो धन्यवाद दिनु चाहिँ प्रभुलाई दिने सेवा हो है, तर प्रार्थना गर्नु प्रभुसँग माग्ने सेवा है। भनेपछि आज हामीले प्रभुलाई हैन माग्नुभन्दा पनि प्रभुलाई हामीले के गर्नुपर्छ, दिनुपर्छ। किनकि हामीले पाउँछौँ है, मत्तीको 7 अध्यायमा माग तिमीलाई दिनेछु भन्छ भने लुका 7 अध्यायमा आएर हेर्दाखेरि देऊ म तिमीहरूलाई दिनेछु भनेको छ। प्रभुले दिनुभयो नि है, कसरी दिनुहुन्छ अरे, खाँदी खाँदी हल्लाइ हल्लाइ पोखिने गरेर पो दिनुहुन्छ भन्छ नि है। तर कस्ताहरूलाई, जसले प्रभुलाई दिएको छ तिनीहरूलाई है। तर हामी त मान्छे जातिको स्वभाव, हामी माग्न चाहिँ साह्रै सिपालु हुन्छ है, तर दिनु चाहिँ हामी है दिनु पऱ्यो भने हामी भाग्छौँ, लुक्छौँ होइन। माग्नको लागि चाहिँ मात्रै हामीले के गरेका हुन्छौँ, जानेका हुन्छौँ। हेर्नुहोस् है त, यहाँनिर लुका 6 अध्यायमा आउनुहोस् त, प्रभुको वचन बाइबलले भन्छ। लुका 6 अध्यायमा रहेछ, 6 अध्यायको 38 पदलाई पढिदिनुहोस्। लुका 6 अध्यायको 38 पद।
देऊ र तिमीहरूलाई दिइनेछ,
देऊ भन्छ, देऊ तिमीहरूलाई दिनेछु, पुरा पुरा नाप, खाँदी खाँदी हल्लाइ हल्लाइ
पुरा पुरा नाप, खाँदी खाँदी र हल्लाई हल्लाई र पोखिने गरी मानिसहरूले तिमीहरूका काखमा
पोखिने गरेर मानिसहरूले तिमीहरूको काखमा हालिदिनेछन्।
हालिदिनेछन्, किनकि जुन नापले तिमीहरू नाप्दछौ
जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरू के गर्नेछ, फेरि नापिनेछ।
त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ।
हेर्नुहोस् त, देऊ म तिमीहरूलाई दिनेछु। हेर्नुहोस् है त, तर हामीले देऊ म तिमीहरूलाई दिनेछु भन्ने पद चाहिँ हामी बिर्सिन्छौँ। माग म तिमीहरूलाई दिनेछु भन्ने पद चाहिँ हामीले कण्ठ गरेर हामीले के गरेका हुन्छौँ, दाबी गरेर प्रार्थना गर्छौँ। हुन्छ है त है। यसकारण आज हामीले प्रभुलाई धन्यवाद दिनु भनेको चाहिँ प्रभुलाई दिने सेवा हो है। तर यी दिनमा हामी देख्छौँ प्रभुलाई दिनुभन्दा बढ्ता हामीले माग्ने काम मात्रै हामी के गरेका हुन्छौँ, गरिरहेका हुन्छौँ है। अब हामीले प्रभुसँग माग्नुभन्दा प्रभुलाई दिने सेवा चाहिँ हामीले के गर्नुपर्छ, ज्यादा हामीले गर्नुपर्छ है। अनि हामी देख्छौँ यहाँनिर भजन सङ्ग्रह किताब 126 अध्यायमा हामीले पढेर गयौँ। यहाँनिर है इजरायलीहरू जब सियोनलाई जब प्रभुले कैदबाट फर्काएर ल्याउनु भयो है, सियोन भनेको प्रभुको मण्डली हो है। त्यो मण्डली त्यतिखेर होइन इजरायलीहरूलाई सङ्केत गरेको हामी यहाँनिर पाउँछौँ है। अनि त्यतिखेर जब उनीहरू कैदबाट जब फर्केर आएपछि है त्यहाँनिर उनीहरूले के भन्दैछ भने, तब हाम्रो मुख हाँसोले हाम्रो जिब्रो के भरे गीतले भरियो भनेको छ। अनि अन्य जातिहरूको बिचमा तिनीहरूले भने परमप्रभुले तिनीहरूका निम्ति ठुला ठुला के गर्नुभयो अरे, काम गर्नुभयो है। अब परमप्रभु हाम्रो परमेश्वरले तपाईँ र मेरो होइन जीवनमा अनि तपाईँ र मेरो बिचमा के गर्नुभयो, एउटा ठुला ठुला कामहरू गर्नुभयो है। हामीले नसोचेको, हामीले नचिताएको, तपाईँ र मेरो चित्तमै नपरेको कुराहरू परमेश्वरले तपाईँ र मलाई के गर्नुभयो, प्रभुले दिनुभयो है। अब यस ठाउँमा एउटा सुन्दर होइन भवन निर्माण गर्नको लागि प्रभुले हामीलाई सहायता गर्नुभयो। जसले जुन जुन क्षेत्रबाट प्रभुलाई होइन प्रभुको घरलाई सहायता पुर्याए है, उहाँहरूलाई प्रभुले आशिष दिनुहुन्छ। किनकि हामीलाई थाहा छ मत्ती 10:42 पदले के भन्छ भने एक कचौरा चिसो पानीको पनि प्रभुले के गर्नुभएको छ, इनाम राख्नुभएको छ है। भने तपाईँहरूले गर्नुभएको यो लगानीमा, मेहनतमा, परिश्रममा प्रभुले के गर्नुभएको छ, अवश्य पनि प्रभुले आशिष दिनुहुन्छ है। किनकि हाम्रो परमेश्वर है, बाइबलले के भन्छ भने तपाईँ र मैले गरेको परिश्रम चाहिँ भुल्नुहुने अधर्मी हुनुहुन्न, बाइबलले भन्छ क्या है। हाम्रो परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ भन्दाखेरि हामीले गरेको होइन परिश्रमलाई उहाँले कहिले पनि भुल्नुहुन्न भन्छ। आउनुहोस् हिब्रूको किताब 10 अध्यायमा आउनुहोस् त। हिब्रू किताब 10 अध्यायको सायद 10 पदमा होला, पढिदिनुहोस्। हिब्रू
त्यही इच्छाद्वारा
होइन माफ गर्नु, 6 अध्यायको 10मा पढ्नु। हिब्रू 6:10 मा।
किनकि
यो 6:10, किनकि परमेश्वर हेर्नुहोस् तिमीहरूको काम
परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने
प्रेमको परिश्रम भुलिदिनुहुने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले
अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँका नामका निम्ति देखाएको थियो।
सेवा गरेर सेवा गरिरहेर, हेर्नुहोस् त, हाम्रो परमेश्वर तपाईँ र मैले गरेको है परिश्रम है प्रेमको परिश्रम भुलिदिनु हुने हाम्रो परमेश्वर के हुनुहुन्न रे? अधर्मी हुनुहुन्न है। तपाईँ र मैले गरेको एक एक हैन जुन पनि परिश्रमको हिसाब प्रभुले के गर्नुभएको छ? राख्नु भएको छ है। परमेश्वर प्रति तपाईँ र मैले गर्नुभएको जुन पनि परिश्रम छ, मेहनत छ नि है, त्यसको इनाम प्रभुले तपाईँ र मलाई दिनुहुन्छ है। यसकारण आज हामीले प्रभुले गर्नुभएको हैन यो ठुला ठुला कामहरूको लागि हामीले के गर्नुपर्छ? प्रभुलाई धन्यवाद दिनुपर्छ है। प्रभुले आज हेर्नुहोस् त अन्य जातिहरूको बिचमा विरोधीहरूको सामने है यो ठाउँमा प्रभुले एउटा सुन्दर भवन निर्माण गर्नको लागि है प्रभुले के गर्नुभयो? सहायता गर्नुभयो है। विभिन्न प्रकारको हैन विरोधहरू अवरोधहरू आयो, तर पनि सबै कुराहरूमा प्रभुले के गर्नुभयो? सहायता गर्नुभयो, विजय प्रभुले दिनुभयो है। अनि घटीकमी खाँचो अभावहरू धेरै थिए, यी सबै खाँचो घटीकमीलाई प्रभुले विभिन्न माध्यमद्वारा प्रभुले पुरा गर्नुभयो है। प्रभुले गर्नुभएको यो हैन कामलाई सम्झिकन हामी के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ है। किनकि परमेश्वरले तपाईँ र मैले गरेको कामलाई प्रभुले भुल्नुहुन्न भने है तपाईँ र मैले पनि प्रभुले गर्नुभएको कामलाई के गर्नुहुन्न? भुल्नुहुन्न। ती व्यक्तिले मात्रै कामलाई भुल्दैन रहेछ अरूले गरेको, जो चाहिँ धर्मी व्यक्तिहरू छ। किनकि हाम्रो परमेश्वर उहाँ धर्मी परमेश्वर भएको कारणले गर्दा तपाईँ र मैले गरेको काम के गर्नुहुन्न? उहाँले भुल्नुहुन्न। यदि तपाईँ र मैले प्रभुले गर्नुभएको कामलाई भुल्छौँ है, अनि हामी स्वार्थी हामी बन्छौँ है, प्रभुलाई धन्यवाद दिनुको साटोमा हामी अधन्यवादी बनेर हामी हिँड्छौँ भने नि तपाईँ र म के ठहरिन्छौँ? अधर्मी ठहरिन्छौँ। किनकि अरूले गरेको काम तिनीहरूले भुल्छ है, अधर्मीहरूले भुल्दो रहेछ। किनकि हाम्रो परमेश्वर हाम्रो कामलाई, हामीले गरेको परिश्रमलाई भुल्ने उहाँ के हुनुहुन्न रे? अधर्मी हुनुहुन्न। किनकि उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। यसकारण धर्मी जनहरूले एक अर्काले गरेको काम है, मेहनत परिश्रमलाई चाहिँ के गर्दो रहेछ? सम्झना गर्दो रहेछ है, त्यसलाई याद गर्दो रहेछ है। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले प्रभुले गर्नुभएको यो कामलाई हामी भुल्नु हुँदैन है। इजरायलीहरूले है प्रभुले गर्नुभएको कामलाई उनीहरूले के गरेका छन्? भुलेका छन्। प्रभुलाई धन्यवाद दिनुको साटोमा उनीहरूले के गरे भन्छ है? तपाईँहरूले रोमीको किताबमा पढ्यो भने प्रभुले गर्नुभएको सबै कामहरूलाई उनीहरूले बिर्से अनि प्रभुप्रति उनीहरू के भएन अरे? धन्यवादी भएन अरे क्या। अनि धन्यवाद प्रभुलाई दिनुको साटोमा परमेश्वरले गरेको सबै कामलाई भुलेर त उनीहरूले के गर्न थाले? सृष्टिकर्ता परमेश्वरको है प्रतिरूपलाई उनीहरूले केमा परिवर्तन गरे भन्दाखेरि है घाँस खाने हैन जनावर अरे, चराचुरुङ्गी अरे, घसरेर हिँड्ने जन्तुको रूपमा उनीहरूले परिवर्तन गरे भन्छ। आउनुहोस् त प्रभुको वचनले भन्छ रोमीको किताब 1 अध्यायमा आउनुहोस्। रोमी 1 अध्यायको 21, 22, 23 पदलाई पढिदिनुहोस्।
किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए,
किनभने जानेर पनि महिमा दिएनन्, न त उनीहरू परमेश्वरप्रति धन्यवादी भए,
तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्मा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो।
विचारहरूमा बेकाममा भए, मूर्ख हृदय अन्ध्यारो भयो अनि
बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने र अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रिने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे।
दाबी गर्दै तिनीहरू मूर्ख बने। महिमालाई मानिस, चराचुरुङ्गीहरू, जनावरहरू गरे। अब 25 पदलाई पढिदिनुहोस्।
तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे र सृष्टिकर्ताको सट्टामा, जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ, तिनीहरूले सृष्टिको पूजा र सेवा गरे।
सत्यतालाई झुटसँग साटे सट्टामा धन्य हुनुहुन्छ। ल हेर्नुहोस् त, इजरायलीहरूले के गरे? परमेश्वरले गरेको कामलाई उनीहरूले बिर्से, उनीहरूले भुले है।
अनि यहाँनिर भन्छ, न त परमेश्वरलाई झैँ तिनीहरूले महिमा दिए, न त धन्यवादी नै भए है। आज तपाईँहरू मैले प्रभुले गर्नुभएको यो कामलाई भुल्छौँ भने, प्रभुप्रति हामी धन्यवादी भएनौँ भने तपाईँहरूमा के ठहरिन्छौँ? अधर्मी ठहरिन्छ। किनकि अधर्मीहरूले, पापीहरूले, दुष्टहरूले मात्रै है एक अर्काले गरेको कामलाई के गरिदिन्छ? भुलिदिन्छ। तर धर्मीहरूले है कहिले पनि एक अर्काले गरेको कामलाई, त्यो गुणलाई कहिले पनि भुल्दैन है। यस कारणले गर्दाखेरि आज तपाईँ र म है प्रभुप्रति के गरौँ? धन्यवादी भएर प्रभुले गर्नुभएको यो कामलाई सम्झना गर्दै हामीले प्रभुलाई के गरौँ? धन्यवाद दियौँ है। अनि हामी देख्छौँ भजन सङ्ग्रहमै इजरायलीहरूले परमेश्वरले गरेको कामलाई भुलेको कुरा हामी यहाँनिर पाउँछौँ। आउनुहोस् त भजन सङ्ग्रहको किताब हामीले 106 अध्यायमा आउनुहोस्। भजन सङ्ग्रह 106 अध्यायमा आउनुहोस्। 6 अध्यायको पहिला 13 पदलाई पढिदिनुहोस्।
उनीहरूले चाँडै
उनीहरूले चाँडै प्रभुले गर्नुभएको कामहरूलाई बिर्से,
उहाँका कामहरू बिर्से, उनीहरूले उहाँको सल्लाहका निम्ति पर्खेनन्।
सल्लाहका निम्ति पर्खेनन्। अब 21 पद,
उनीहरूले आफ्ना उद्धारकर्ता परमेश्वरलाई बिर्से, जसले मिश्र देशमा ठुला ठुला कामहरू गर्नुभएको थियो।
उद्धारकर्तालाई बिर्से। हेर्छ, उद्धारकर्ता परमेश्वरलाई बिर्से जसले मिश्रमा ठुला ठुला कामहरू गर्नुभएका थिए। हेर्नुहोस् त, आज हामी देख्छौँ तपाईँ र मैले गरेको, तपाईँ र मैले प्रभुले गर्नुभएको कामलाई हामी नभुलौँ, कामलाई तपाईँ र मैले नबिर्सौँ है। प्रभुलाई महिमा दिउँ, प्रभुप्रति हामी धन्यवादी बनौँ है। हामीले अघि नै थेसलोनिकी किताबमा पढिसक्यौँ, हरेक कुराहरूमा परमप्रभुलाई के गर्नु रे? धन्यवाद चढाउनु है। उद्धार मुक्ति पापको क्षमा प्रभुले दिनुभएको साटोमा मात्र होइन, अब प्रभुले गर्नुभएको सबै कामहरूमा, सबै सहायताहरूमा है प्रभुले गर्नुभएको यो कामलाई सम्झिकन हामीले के गरौँ? प्रभुलाई धन्यवाद दियौँ है। अनि प्रभुलाई धन्यवाद दिनु भनेको प्रभुलाई दिने सेवा हो है। अनि हामीले अघि नै पढिसक्यौँ होइन, लिनुभन्दा दिनु के हो? धन्यको। अनि दिने कुरामा हामी जहिले पनि के गर्नुपर्छ र? इच्छुक हुनुपर्छ र है। बाँडचुँड गर्नुमा हामी तत्पर हुनुपर्छ, दिनको लागि हामी के गर्नुपर्छ? इच्छुक हुनुपर्छ है। यसकारण यो धन्यवादको सेवा चाहिँ प्रभुलाई दिने सेवा हो है। बडो इच्छुक हृदयले है प्रभुले गर्नुभएको कामलाई सम्झिकन हामी के गरौँ? प्रभुलाई धन्यवाद दिउँ। प्रभुले आफ्नो वचनमा आशिष दिएको।